पहिलो फिल्मबाटै सलिन मानमाथि यति ठुलो बक्स अफिसको चुनौती, साम्राज्ञी असफल भए के होला उनको करियर? अनि चितवनमा देखियो साम्राज्ञी र सलिनको यस्तो क्रेज। आदरणीय दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, 59,000 भन्दा बढी दर्शकले हिट नेपाललाई सब्सक्राइब गरिसक्नु भएको छ भने लाखौं दर्शकले दिनहुँ रूपमा हिट नेपालका विभिन्न भिडियोहरूलाई हेरिरहनु भएको छ। तपाईले दिनुभएको यही माया, यही विश्वास र यही साथ कारणले गर्दा पनि हामी नियमित रूपमा तपाईमा आज आइरहेका छौँ विभिन्न रोमाञ्चक भिडियोहरूको साथमा। आदरणीय दर्शकवृन्द, नेपाली फिल्म यति बेला परिवर्तित भइरहेको छ। विशेष गरी नेपाली फिल्मका दर्शकहरूले नेपाली फिल्मलाई मन पराउन थालेको अवस्था हो। विशेष गरी बलिउड सिनेमा कमजोर बनिरहेको समयमा नेपालमा भने नेपाली सिनेमाहरू पावरफुल बन्दै गइरहेका छन्, जसको कारणले गर्दा पनि यति बेला निर्माताहरू लाखौं लगानी गरेर नेपाली फिल्म बनाइरहेका छन्। दर्शकवृन्द, हिजो आज नेपालमा स्टारडमको पनि वृद्धि भइरहेको छ। अभिनेता हुन् या अभिनेत्री, कलाकारका कारणले गर्दा पनि फिल्म चल्छ भन्ने देख्न थालिएको छ, जसले गर्दा पनि नेपाली फिल्ममा करोडौँ लगानी गर्न धेरै मानिसहरू अगाडि आइरहेका छन्। केही समय भ्याकुम देखिएको नेपाली फिल्मको स्टारडम अहिले फेरि निरन्तर रूपमा अगाडि बढिरहेको छ। दर्शकले नेपाली फिल्मका कलाकारलाई माया गर्न थाल्नु भएको छ। कलाकारकै नामका कारणले गर्दा हलमा दर्शक आउन थालेको अवस्था पनि हो। दर्शकवृन्द, आज हामी तपाईँलाई एउटा यस्तो फिल्म र यस्ता कलाकारको बारेमा कुराकानी गर्दछौँ जसको एकातिर क्रेज त छँदैछ, अर्कोतिर चुनौती पनि निकै ठुलो रहेको छ र यो फिल्म चिप्लेको खण्डमा बक्स अफिसमा यी दुवैजनालाई सङ्कट पर्न सक्छ। आज हामी तपाईलाई कुराकानी गर्दैछौँ नेपाली फिल्म इन्डस्ट्रीमा फिल्म ड्रिम्सबाट उदाउने बित्तिकै एकाएक चर्चित बनेकी साम्राज्ञी राज्यलक्ष्मी शाह र नयाँ फिल्म ए मेरो हजुर 2 बाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्दै गरेका अभिनेता सलिन मान बानियाको बारेमा। आउनुहोस् दर्शकवृन्द, आजको रिपोर्टलाई अगाडि बढाउँ। हो, सबैभन्दा पहिला सुरुवात गरौँ सलिन मान र साम्राज्ञी काठमाडौँ बाहिर जाँदा के कस्तो भयो र उनीहरूको क्रेज कस्तो देखेको छ। किनभने यति बेला नेपाली फिल्मको प्रचारका लागि कलाकारहरू काठमाडौँ बाहिर जाने प्रचलन नै बढेको छ। नियमित रूपमा कलाकारहरू काठमाडौँ बाहिर जाने गर्छन् आफ्नो फिल्मको रिलिजको बेलामा र लन्डन उड्नुपर्ने साम्राज्ञी यति बेला काठमाडौँ बाहिर फिल्मको पब्लिसिटी सकेर काठमाडौँ फर्केकी छन्। उनी हेटौँडा, चितवन, पोखरा पुगेर सिनेमाको प्रचार गरेर आइन् दर्शकवृन्द। र चितवनमा उनको जुन खालको क्रेज देखियो त्यो क्रेज वास्तवमै वा भन्ने खालको थियो। चितवनमा आयोजना भएको फिल्मको पत्रकार सम्मेलनपछि त्यहाँ तीज विशेष कार्यक्रम आयोजना गरिएको थियो र तीज विशेष कार्यक्रममा सलिन मान बानिया, साम्राज्ञी राज्यलक्ष्मी शाह, सलोन बस्नेतको साथमा फिल्मकी निर्देशक झरना थापा पुगेकी थिइन् र साम्राज्ञीलाई देख्ने बित्तिकै दर्शकहरू हुटिङ गर्न थालेका थिए भने साम्राज्ञीले पनि दर्शकको साथमा सेल्फी खिचिन् र आफ्नो उपस्थितिको बारेमा यथार्थ बताइन्। भदौ 16 गतेबाट ए मेरो हजुर 2 चल्दैछ, तपाईहरू हेर्न जानुहोला भनेर साम्राज्ञीले दर्शकलाई आग्रह गरिन्। दर्शकले साम्राज्ञीसँग बसेर फिल्मको गीत गाए, साम्राज्ञीले बोलेका संवादहरू बोले। दर्शकवृन्द, यस्तो क्रेज नेपाली फिल्म इन्डस्ट्रीमा कमै मात्र अभिनेत्रीहरूमा हुने गरेको छ। फिल्मको प्रचारको क्रममा काठमाडौँ बाहिर जाने फिल्मकर्मी वा काठमाडौँभित्र नै पब्लिसिटी गर्ने कलाकारको क्रेज बवालै देखिएको छ। अर्कोतिर सलिनमान बानियाको क्रेज पनि राम्रो देखिएको छ। सलिनमान बानिया जो युवतीहरूमा निकै चर्चित बनिरहेका छन् आदरणीय दर्शकवृन्द, ती सलिनमान बानिया जो पहिलो फिल्म रिलिज नहुँदै यति धेरै चर्चित छन्। हो, काठमाडौँ बाहिर राम्रो क्रेज बनाएर फर्किएका सलिनमान र साम्राज्ञीलाई हेर्नको लागि दर्शक भदौ 16 गते हलमा आउँछन् कि आउँदैनन् त्यो त आफ्नो कुरा भयो दर्शकवृन्द। तर तपाईँलाई अर्को कुराको पनि जानकारी गराउँ। यति बेला नेपाली कलाकारहरूलाई बक्स अफिसको प्रेसर पर्न थालेको छ, चाहे त्यो अनमोल केसी हुन् या साम्राज्ञी वा सलिनमान बानिया नै हुन् या प्रदीप खड्का या पल शाह। किनभने बक्स अफिसमा असफल हुने बित्तिकै साम्राज्ञी, पल शाह, अनमोल, सलिन को करियर के हुन्छ भन्न नसकिने अवस्थामा छ, किनकि उनीहरूको हरेक फिल्म हिट हुनुपर्ने बाध्यता छ र फिल्म चल्नुभन्दा अगाडि बक्स अफिसमा कस्तो चल्छ भन्ने जुन खालको चिन्ता कलाकारमा हुन्छ, यस्तो कलाकारहरू थोरै मात्र भेटिन्छन्। ती थोरै कलाकारमा पर्छन् साम्राज्ञी र सलिन पनि। साम्राज्ञी जो फिल्म ड्रिम्स रिलिज भएपछि एकाएक सुपरस्टार बनी नेपाली फिल्म इन्डस्ट्रीमा हटकेक डिमान्डेड अभिनेत्रीको रूपमा रहेकी साम्राज्ञी राज्यलक्ष्मी शाह जो यति बेला ए मेरो हजुर दुईको प्रचारमा दौडिरहेकी छन्। हुन त इन्टु मिन्टु लन्डनमा छायाङ्कनको लागि उनी यति बेला लन्डनमा हुनुपर्ने हो, तर लन्डनले भिजा अहिलेसम्म नदिएको कारणले गर्दा ए मेरो हजुर दुईको प्रचारमा दौडिरहेकी छन् साम्राज्ञी आदरणीय दर्शकवृन्द। र तपाईँलाई जानकारी पनि गराउँ दर्शकवृन्द, जस्तो कि ए मेरो हजुर दुई यदि बक्स अफिसमा असफल भयो खण्डमा साम्राज्ञीलाई ठुलो झड्का लाग्नेवाला छ र साम्राज्ञीको जुन खालको हाइप, जुन खालको क्रेज छ भनिएको छ त्यो घट्नेवाला छ दर्शकवृन्द। त्यसैले फिल्म चल्नै पर्ने बाध्यता छ साम्राज्ञीको लागि, किनभने नेपाली फिल्म इन्डस्ट्रीमा उनीमाथि थुप्रै लगानी भइसकेको छ र थुप्रै मानिसहरू उनीमाथि करोडौँ लगानी गर्नको लागि तमतयार भएर बसेका छन् र धेरैले ए मेरो हजुर दुई चलेको खण्डमा साम्राज्ञीलाई फेरि पनि बजारमा उस्तै खालको माग हुनेछ र उनलाई लिनको लागि तछाड मछाड हुनेछ। र पहिलो फिल्म रिलिज नहुँदै सलिनमान बानियामाथि पनि ठूलो बक्स अफिसको प्रेसर छ। सलिनमान बानियाका लागि यो फिल्म नचलेको खण्डमा सलिनमान बानिया नेपाली फिल्म इन्डस्ट्रीमा सुरुवातमै असफल साबित हुनेछन्। यसकारणले गर्दा पनि दुई कलाकारको लागि बक्स अफिस यति बेला सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेको छ र फिल्म चले हिट, फिल्म नचले कलाकार पनि फ्लप हुने अवस्था छ दर्शकवृन्द। र निर्देशक झरना थापाको लागि त्यो फिल्म चल्नै पर्ने हुन्छ, किनकि उनले यसमा करोडौँ लगानी गरेकी छन् भने उनको डेब्यू निर्देशन पनि दर्शकले मन पराएको खण्डमा उनी निर्देशनमा पनि सफल रहनेछिन्, जसरी उनी नायिकाको रूपमा सफल हुनेछिन्। तपाईँलाई के लाग्छ, ए मेरो हजुर दुईले साम्राज्ञी र सलिनमानको बक्स अफिस क्रेज बचाउला वा नबचाउला, वा साम्राज्ञी र सलिन ए मेरो हजुर दुई चलेको खण्डमा स्टार त होलान्, नचलेको खण्डमा के उनीहरू असफल भएर नेपाली फिल्म इन्डस्ट्रीमा उनीहरूको यात्रा फेरि पनि जोखिमपूर्ण बन्नेछ? दर्शकवृन्द, तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। हिट नेपालको आजको रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। पहिलो फिल्मबाटै सलिन मानमाथि यति ठूलो बक्स अफिसको चुनौती, साम्राज्ञी असफल भए के होला उनको करियर? अनि चितवनमा देखियो साम्राज्ञी र सलिनको यस्तो क्रेज। आदरणीय दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, 59,000 भन्दा बढी दर्शकले हिट नेपाललाई सब्सक्राइब गरिसक्नु भएको छ भने लाखौं दर्शकले दिनहुँ रूपमा हिट नेपालका विभिन्न भिडियोहरूलाई हेरिरहनु भएको छ। तपाईँले दिनुभएको यही माया, यही विश्वास र यही साथ कारणले गर्दा पनि हामी नियमित रूपमा तपाईँमा आज आइरहेका छौँ विभिन्न रोमाञ्चक भिडियोहरूको साथमा। आदरणीय दर्शकवृन्द, नेपाली फिल्म यति बेला परिवर्तित भइरहेको छ। विशेष गरी नेपाली फिल्मका दर्शकहरूले नेपाली फिल्मलाई मन पराउन थालेको अवस्था हो। विशेष गरी बलिउड सिनेमा कमजोर बनिरहेको समयमा नेपालमा भने नेपाली सिनेमाहरू पावरफुल बन्दै गइरहेका छन्, जसको कारणले गर्दा पनि यति बेला निर्माताहरू लाखौं लगानी गरेर नेपाली फिल्म बनाइरहेका छन्। दर्शकवृन्द, हिजो आज नेपालमा स्टारडमको पनि वृद्धि भइरहेको छ। अभिनेता हुन् या अभिनेत्री, कलाकारका कारणले गर्दा पनि फिल्म चल्छ भन्ने देख्न थालिएको छ, जसले गर्दा पनि नेपाली फिल्ममा करोडौँ लगानी गर्न धेरै मानिसहरू अगाडि आइरहेका छन्। केही समय भ्याकुम देखिएको नेपाली फिल्मको स्टारडम अहिले फेरि निरन्तर रूपमा अगाडि बढिरहेको छ। दर्शकले नेपाली फिल्मका कलाकारलाई माया गर्न थाल्नु भएको छ। कलाकारकै नामका कारणले गर्दा हलमा दर्शक आउन थालेको अवस्था पनि हो। दर्शकवृन्द, आज हामी तपाईँलाई एउटा यस्तो फिल्म र यस्ता कलाकारको बारेमा कुराकानी गर्दछौँ जसको एकातिर क्रेज त छँदैछ, अर्कोतिर चुनौती पनि निकै ठुलो रहेको छ र यो फिल्म चिप्लेको खण्डमा बक्स अफिसमा यी दुवैजनालाई सङ्कट पर्न सक्छ। आज हामी तपाईँलाई कुराकानी गर्दैछौँ नेपाली फिल्म इन्डस्ट्रीमा फिल्म ड्रिम्सबाट उदाउने बित्तिकै एकाएक चर्चित बनेकी साम्राज्ञी राज्यलक्ष्मी शाह र नयाँ फिल्म ए मेरो हजुर दुईबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्दै गरेका अभिनेता सलिन मान बानियाको बारेमा। आउनुहोस् दर्शकवृन्द, आजको रिपोर्टलाई अगाडि बढाउँ। हो, सबैभन्दा पहिला सुरुवात गरौँ सलिन मान र साम्राज्ञी काठमाडौँ बाहिर जाँदा के कस्तो भयो र उनीहरूको क्रेज कस्तो देखेको छ। किनभने यति बेला नेपाली फिल्मको प्रचारका लागि कलाकारहरू काठमाडौँ बाहिर जाने प्रचलन नै बढेको छ। नियमित रूपमा कलाकारहरू काठमाडौँ बाहिर जाने गर्छन् आफ्नो फिल्मको रिलिजको बेलामा र लन्डन उड्नुपर्ने साम्राज्ञी यति बेला काठमाडौँ बाहिर फिल्मको पब्लिसिटी सकेर काठमाडौँ फर्केकी छन्। उनी हेटौँडा, चितवन, पोखरा पुगेर सिनेमाको प्रचार गरेर आइन् दर्शकवृन्द। र चितवनमा उनको जुन खालको क्रेज देखियो त्यो क्रेज वास्तवमै वा भन्ने खालको थियो। चितवनमा आयोजना भएको फिल्मको पत्रकार सम्मेलनपछि त्यहाँ तीज विशेष कार्यक्रम आयोजना गरिएको थियो र तीज विशेष कार्यक्रममा सलिन मान बानिया, साम्राज्ञी राज्यलक्ष्मी शाह, सलोन बस्नेतको साथमा फिल्मकी निर्देशक झरना थापा पुगेकी थिइन् र साम्राज्ञीलाई देख्ने बित्तिकै दर्शकहरू हुटिङ गर्न थालेका थिए भने साम्राज्ञीले पनि दर्शकको साथमा सेल्फी खिचिन् र आफ्नो उपस्थितिको बारेमा यथार्थ बताइन्। भदौ 16 गतेबाट ए मेरो हजुर दुई चल्दैछ, तपाईहरू हेर्न जानुहोला भनेर साम्राज्ञीले दर्शकलाई आग्रह गरिन्। दर्शकले साम्राज्ञीसँग बसेर फिल्मको गीत गाए, साम्राज्ञीले बोलेका संवादहरू बोले। दर्शकवृन्द, यस्तो क्रेज नेपाली फिल्म इन्डस्ट्रीमा कमै मात्र अभिनेत्रीहरूमा हुने गरेको छ। फिल्मको प्रचारको क्रममा काठमाडौँ बाहिर जाने फिल्मकर्मी वा काठमाडौँभित्र नै पब्लिसिटी गर्ने कलाकारको क्रेज बवालै देखिएको छ। अर्कोतिर सलिनमान बानियाको क्रेज पनि राम्रो देखिएको छ। सलिनमान बानिया जो युवतीहरूमा निकै चर्चित बनिरहेका छन् आदरणीय दर्शकवृन्द, ती सलिनमान बानिया जो पहिलो फिल्म रिलिज नहुँदै यति धेरै चर्चित छन्। हो, काठमाडौँ बाहिर राम्रो क्रेज बनाएर फर्किएका सलिनमान र साम्राज्ञीलाई हेर्नको लागि दर्शक भदौ 16 गते हलमा आउँछन् कि आउँदैनन् त्यो त आफ्नो कुरा भयो दर्शकवृन्द। तर तपाईँलाई अर्को कुराको पनि जानकारी गराउँ। यति बेला नेपाली कलाकारहरूलाई बक्स अफिसको प्रेसर पर्न थालेको छ, चाहे त्यो अनमोल केसी हुन् या साम्राज्ञी वा सलिनमान बानिया नै हुन् या प्रदीप खड्का या पल शाह। किनभने बक्स अफिसमा असफल हुने बित्तिकै साम्राज्ञी, पल शाह, अनमोल, सलिन को करियर के हुन्छ भन्न नसकिने अवस्थामा छ, किनकि उनीहरूको हरेक फिल्म हिट हुनुपर्ने बाध्यता छ र फिल्म चल्नुभन्दा अगाडि बक्स अफिसमा कस्तो चल्छ भन्ने जुन खालको चिन्ता कलाकारमा हुन्छ, यस्तो कलाकारहरू थोरै मात्र भेटिन्छन्। ती थोरै कलाकारमा पर्छन् साम्राज्ञी र सलिन पनि। साम्राज्ञी जो फिल्म ड्रिम्स रिलिज भएपछि एकाएक सुपरस्टार बनी नेपाली फिल्म इन्डस्ट्रीमा हटकेक डिमान्डेड अभिनेत्रीको रूपमा रहेकी साम्राज्ञी राज्यलक्ष्मी शाह, जो यति बेला ए मेरो हजुर दुईको प्रचारमा दौडिरहेकी छन्। हुन त इन्टु मिन्टु लन्डनमा छायाङ्कनको लागि उनी यति बेला लन्डनमा हुनुपर्ने हो, तर लन्डनले भिजा अहिलेसम्म नदिएका कारणले गर्दा ए मेरो हजुर दुईको प्रचारमा दौडिरहेकी छन् साम्राज्ञी आदरणीय दर्शकवृन्द। र तपाईँलाई जानकारी पनि गराउँ दर्शकवृन्द, जस्तो कि ए मेरो हजुर दुई यदि बक्स अफिसमा असफल भयो खण्डमा साम्राज्ञीलाई ठुलो झड्का लाग्नेवाला छ र साम्राज्ञीको जुन खालको हाइप, जुन खालको क्रेज छ भनिएको छ त्यो घट्नेवाला छ दर्शकवृन्द। त्यसैले फिल्म चल्नै पर्ने बाध्यता छ साम्राज्ञीको लागि, किनभने नेपाली फिल्म इन्डस्ट्रीमा उनीमाथि थुप्रै लगानी भइसकेको छ र थुप्रै मानिसहरू उनीमाथि करोडौँ लगानी गर्नको लागि तयार भएर बसेका छन् र धेरैले ए मेरो हजुर दुई चलेको खण्डमा साम्राज्ञीलाई फेरि पनि बजारमा उस्तै खालको माग हुनेछ र उनलाई लिनको लागि तछाड मछाड हुनेछ। र पहिलो फिल्म रिलिज नहुँदै सलिनमान बानियामाथि पनि ठुलो बक्स अफिसको प्रेसर छ। सलिनमान बानियाका लागि यो फिल्म नचलेको खण्डमा सलिनमान बानिया नेपाली फिल्म इन्डस्ट्रीमा सुरुवातमै असफल साबित हुनेछन्। यस कारणले गर्दा पनि दुई कलाकारको लागि बक्स अफिस यति बेला सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ र फिल्म चले हिट, फिल्म नचले कलाकार पनि फ्लप हुने अवस्था छ दर्शकवृन्द। र निर्देशक झरना थापाको लागि त्यो फिल्म चल्नै पर्ने हुन्छ, किनकि उनले यसमा करोडौँ लगानी गरेकी छन् भने उनको डेब्यू निर्देशन पनि दर्शकले मन पराएको खण्डमा उनी निर्देशनमा पनि सफल रहनेछिन्, जसरी उनी नायिकाको रूपमा सफल हुनेछिन्। तपाईँलाई के लाग्छ, ए मेरो हजुर दुईले साम्राज्ञी र सलिनमानको बक्स अफिस क्रेज बचाउला वा नबचाउला, वा साम्राज्ञी र सलिन ए मेरो हजुर दुई चलेको खण्डमा स्टार त होलान्, नचलेको खण्डमा के उनीहरू असफल भएर नेपाली फिल्म इन्डस्ट्रीमा उनीहरूको यात्रा फेरि पनि जोखिमपूर्ण बन्नेछ? दर्शकवृन्द, तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। हिट नेपालको आजको रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।